देशमा हाल गणतन्त्रीय राज्य व्यवस्था सञ्चालनमा छ। विगतमा कैयौँ व्यवस्था परिवर्तन त भए, तर व्यवस्था सञ्चालनको भूमिकामा रहनुभएका कैयौँ व्यक्ति जिउँदो इतिहास भएर बसिरहेका छन्। त्यसैमध्ये एक व्यक्ति हुनुहुन्छ योद्धारजङ शाह। श्री 3 पदम शमशेरका पालामा सल्यान माल्नेटाको राज्यलाई 5 वर्षमै सञ्चालन गर्ने जिम्मेवारी पाएका राजा हाल 90 सालको उमेरमा पनि तन्दुरुस्ती र फुर्तिला देखिनुहुन्छ। आफ्नो दैनिक नित्यकर्मलाई अहिले पनि उत्तिकै जाँगर चलाइरहनुहुन्छ। राज्य सञ्चालनको अनुभूति सहितको जीवनकालका थुप्रै घटनाबारे उहाँसँग गरिएको संवाद अबको पालोमा। नमस्कार, क्रिएटिभ खबरमा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता कृष्ण। तपाईहरुको माझमा आज नयाँ एपिसोडका साथमा हामी उपस्थित भइसकेका छौँ। आज हामी तपाईको माझमा जिउँदो इतिहासलाई प्रस्तुत गर्ने तर्खरमा रहेका छौँ। हाम्रो माझमा हुनुहुन्छ जिउँदो इतिहास कहलिनुभएका योद्धारजङ शाह। उहाँसँग उहाँको जीवन जगत र उहाँको परिस्थिति र पहिला र अहिलेसम्मको उहाँको जीवनको बारेमा रहेर हामी छोटो मिठो कुराकानी गर्नेछौँ। उहाँसँग कुराकानी गर्न उहाँकै निवासमा हामी आइसकेका छौँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ क्रिएटिभ खबरमा बुवा।
धन्यवाद।
अहिलेसम्म आराम हुनुहुन्छ?
सन्चो छ।
अनि तपाईँ एउटा जिउँदो इतिहासको रूपमा कहलिनु भएको छ। अहिले कति सालमा तपाईँको पाइला टेक्नु भएको छ?
म अहिले 90।
90 साल हुनुभयो। अहिलेसम्म स्वस्थ हुनुभएको छैन?
स्वस्थ छु।
हिन्डुल गर्न यताउता कठिन सठिन केही छैन?
छैन।
हामी अहिले तपाईँको माझमा आइसकेका छौँ। हिजो र आजमा, हिजो तपाईँहरूको दिनमा जतिखेर त्यतिखेरको अवस्था र अहिले वर्तमान अवस्थामा अन्तर भिन्नता त छन्, त तपाईँको बुझाइ कस्तो रहेको छ बा?
भिन्नता त अलिकति छँदैछ
हरेक दृष्टिकोणले, विकासको दृष्टिकोणले, अन्य दृष्टिकोणले।
हो।
र हामी आज के बुझ्न चाहन्छौँ भन्दा हिजोको इतिहासको तपाईँको राज्यकालमा जसरी शासन गरिएका थिए र अहिलेको राज्यमा जसरी शासन गरिएका थिए, हिजो राज्य शासन गर्दा तपाईँहरू पनि एउटा कुनै न कुनै स्थानमा हुनुहुन्थ्यो, त्यो स्थानको अनुभव केही छ तपाईँहरू?
छ, म भन्छु।
हजुर।
मेरो पुर्ख्यौली घर सल्यान अन्तर्गत मान्यता राज्य सेजवाल टाकुरा हो। त्यहाँको राजा हाम्रो धेरै दाजुभाइ धेरै पुस्ता गएको भीमप्रकाश शाह थिए पहिला राजा। उनले चाहिँ त्यो राज्यको सिर्तो मालमा बुझाउनु पर्थ्यो। ठेक्का राज्य 2404 रुपियाँ 72 पैसा तिरेर अरू दण्ड कुण्ड चाक चकै जग्गा नयाँ दर्ता हालाबादी र साधारण मुद्दा समेत दलान कचहरी राखेर उनले छिर्न पाउँथे। तर उनले त्यो भीमप्रकाशले रक्सी खाने त्यो 2404 रुपियाँ 72 पैसा मालमा त्यो साल दाखिल नगरेर राज्य चाहिँ के अरे उनको गयो,
राज्यबाट अथवा राज्यको जिम्मेवारीबाट उहाँलाई निकालियो।
निकालियो। त्यसपछि मेरो बुवा टाढाको चाहिँ हाम्रो सम्बन्ध हुन त दाजुभाइ पहिला नजिक होला, धेरै पुस्ता गइसकेपछि पनि हक त हुन्छ, हामी हकदार, हामी यो पैसा बाँकी बगौता म तिर्छु भनेर बुवाले त्यो पैसा बुझाएको। बुझाएर उहाँलाई एकाएक मुटुको व्यथा भइकन कलकत्ता गएको, 14 दिनमा कलकत्तामा खतम। त्यसपछि पद्म शमशेर राजाले मेरो जिजुबालाई यसलाई बुढोलाई नदिने, कसरी यसले राज्य गर्छ, त्योभन्दा त नातिलाई दिने भनेर 5 वर्षको मलाई पद्म शमशेरले
तपाईँ 5 वर्षकोमा राज्यको जिम्मेवारी पाउनु त्यतिखेर राज्यले कर उठाउने अथवा भूमिको त्यो महसुलहरू उठाउने काम मात्रै गर्थ्यो कि अरू केही कामहरू गर्थ्यो?
जिम्मेवारी पाएको। राज्य जाने, भोग्य चलन दर्ता, जग्गा नयाँ दर्ता, कर उठाउने, मालमा बुझाउने, ठेक्काको र दलाल कचहरी अदालतको काम पनि मुद्दा मिलाउने।
5 वर्षको उमेरमा तपाईँले त्यो गर्न सम्भव भयो कि कहिले सहयोग गरिदिनु पर्थ्यो?
मेरो काका चाहिँ मेघजङ शाह मेरो बुवाको भाइ, मेरो आफ्नो बुवाको भाइ दिल्लीजङ शाहको भाइ मेघजङ शाहले 24-25 साल चलाउनु भयो। त्यसपछि म सक्दिनँ भने म त्यहाँ गइकन मैले चलाएँ। 21 सालमा त्यहाँबाट म आफ्नो सबै मिलाएर राज्य पनि 15 सालमा गयो। प्राइभेट स्कुलमा त्यहाँ पढाएर पनि म बसेँ। त्यसपछि आफ्नो सबै मिलाएर काठमाडौँमा आएर पहिला नेसनल ट्रेडिङमा जागिर खाएँ, त्यसपछि आरएनएसीमा 29 वर्ष 9 महिना काम गरेर त्यहाँ रिटायर भएँ।
तपाईँले शिक्षण पेसा पनि गर्नुभएछ, आरएनएसीमा पनि काम गर्नुभएछ, अहिलेको एनएसी भन्छ होइन, र नेसनल ट्रेनिङमा पनि काम गर्नुभएको छ होइन।
मैले
र सबभन्दा अनुभूति जब सानैमा तपाईँ राज्यको जिम्मेवारी पाउनु भएको थियो त्यतिखेरको अनुभूति अलि अप्ठ्यारो थियो अथवा तपाईँले सहयोग गरिदिनु पर्ने हुन्थ्यो कि तपाईँ आफै गर्न सक्ने सामर्थ्य राख्नु भएको थियो त्यतिखेर, केही छ?
सानो उमेरमा के सामर्थ्य हुन्थ्यो र मेरो काकाले हेरिदिएको मेघजङ शाहले, पछि अनि म गएर मैले चलाएको।
त्यतिखेर राज्य भन्ने कुरा माथि राजाले नियुक्ति गरिदिन्थ्यो कि स्थानीय लेभलमा तपाईँहरू जनताबाट चुनिनुहुन्थ्यो, के हुन्थ्यो?
राजाले नियुक्ति गर्दैन, पदम शमशेर महाराजले मलाई चाहिँ नियुक्ति
पदम शमशेरले सेरितिन हुनुहुन्थ्यो कि होइन?
हो।
उहाँले तपाईँलाई ल यहाँको सबै जिम्मेवारीहरू त अङ्ग सम्हाल भनेर जिम्मेवारी दिनुभएको र 2015 सालमा त्यो सकियो होइन?
दिएको हो, सक्यो।
सकिसकेपछि तपाईँ शिक्षण पेसा अथवा शिक्षामा लाग्नुभयो। अनि शिक्षण पेसा लाग्नुभयो, तपाईँको शिक्षा अथवा कतिसम्म पढ्नु भएको हो?
मैले दरबार हाई स्कुल रानीपोखरी अगाडि दरबार इन्टर कलेज थियो, हाई स्कुल पनि त्यहीँबाट पास गरेँ। त्यही इन्टर कलेजबाट आइएसम्म मैले पढेँ।
पहिला सल्यानमा जन्मिनु भएको हो, सल्यानबाट पढ्नलाई high school Kathmandu Darbar high school आउनुभएको थियो?
सल्यानमा होइन, मेरो जन्मै काठमाडौँमा भयो।
यहाँ जन्मिनु भयो, यहाँ जन्मिनु भयो। अनि तपाईँको त्यो अथवा त्यो राजखानदानले तपाईँलाई श्री जङ्गबहादुरले, सरी माफ गर्नु, पदम शमशेरले तपाईँलाई त्यहाँको जिम्मेवारी दिनुभएको हो।
हो,
अनि यो पहिलाको राजा अलि तानाशाह हुन्थे, परम्परावादी हुन्थे, यिनीहरूले हेप्थे चेप्थे भन्थ्यो। तपाईँहरूसँग त्यस्तो हेपेको चेपेको केही अनुभव छ?
छैन छैन, त्यस्तो छैन,
तपाईँहरूलाई जनताले सहज स्वीकारेका थिए?
स्वीकारेको
केही आरोप लाग्यो कि लागेन तपाईँहरूलाई यस्तो गर्यो भनेर लाग्यो?
लागेन,
सुन्न पाउनु भएको थियो कि?
कम्प्लेन सुनिएन।
अनि पछि राज स्थानीय लेभल नै तपाईँहरूको त्यतिखेर सकिसकेपछि तपाईँ जागिरको सिलसिलामा आउनु, त्यतिखेर सल्यानबाट तपाईँहरूको परिवार काठमाडौँ कहिले आउनुभएको थियो, केही छ?
2040 सालमा।
40 सालमा बसाइ सराई गरेर आउनुभएको थियो। तपाईँ यो राणा परिवारसँग सम्बन्ध रहेछ होइन, पहिलादेखि तपाईँहरू पारिवारिक सम्बन्ध पनि रहेछ।
मेरो चाहिँ के अरे बुढो बाजे भनौँ न, बाबुको मेरो बाजेको बाजे भुवन शमशेर, भुवन शमशेरको म चाहिँ पनाति।
राणाकालमा तपाईँहरूको पारिवारिक सम्बन्ध रह्यो, त्यसभन्दा पछाडि जो अर्को शासन आयो नि, जो शाहवंशीय शासन, त्यतिखेर त्यो शाहवंशीय शासनसँग तपाईँहरूको सम्बन्ध रह्यो कि नै?
शाहभन्दा शाह
पृथ्वीनारायण शाहको पालाभन्दा पछाडिको राजवंशीय छ नि एउटा, उहाँहरूसँग केही सम्बन्ध आउने जाने दरबारी सम्बन्ध रह्यो कि नै तपाईँहरू?
रहेन,
राणाकालमै समाप्त भयो।
समाप्त भयो।
अनि त्यसभन्दा पछाडि आफ्नो व्यावसायिक जीवनहरू जिउनका लागि काठमाडौँ सर्नुभयो।
हो,
र तपाईँ खास गरी परम्परा पहिलामा जे राजकाजको जिम्मेवारी पाउनुभयो, तपाईँहरूको विचार अहिलेको राज परिवारहरू रहेको राम्रो हुन्थ्यो कि अथवा अहिलेको गणतन्त्र ठिक छ भन्ने थियो, जनताको माग यो ठिक छ भन्ने लाग्यो?
मलाई त अहिले गणतन्त्र भएकै राम्रो लागेको छ।
अलिकति क्रान्तिकारी हुनुहुन्छ क्या?
म चाहिँ के अरे चेन्ज चाहन्छु।
ए, कुनै परिवर्तन चाहनुहुन्छ? परिवर्तन भएको राम्रो, सधैँ एउटै शासन हुनु राम्रो होइन है, जनताले जे चाहन्छन् त्यो हुनु राम्रो, सुधार आउनु पर्यो।
राम्रो हुँदैन, हुँदैन। सुधार आउनुपर्छ,
सुधार भने के विकास हुने हो कि यो शासन मात्रै परिवर्तन हुनु?
विकास हुने। शासन परिवर्तन भएर त केही कामै छैन, तानाशाही आएर के काम? अर्को विकास हुन पर्यो देशको।
राणा र राजाको परिवारमा विकास भएको थिएन त्यतिखेर पालामा खासै विकास भएको जस्तो लागेन।
थिएन थिएन।
त्यतिखेर तपाईँहरू पनि राजा त हुनुहुन्थ्यो नि त, एक खालको राजा हुनुहुन्थ्यो
भए पनि म चाहिँ के अरे अघिदेखि नै म विकासको
पक्षमा हुनुहुन्थ्यो।
पक्षमा सजग थिएँ,
यसको मतलब त्यतिखेर जतिखेर राणाले तपाईँलाई जिम्मा दियो त्यतिखेर पनि तपाईँ परिवर्तनको पक्ष हुनुहुन्थ्यो, त्यही शासन टिकाइरहनुपर्छ भन्ने लागेन तपाईँलाई?
परिवर्तनको पक्षमा लागेन।
ए, अहिले पनि क्रान्तिकारी किताबहरू पढाएदेखि कि त्यसैले तपाईँ क्रान्तिकारी टाइपको अलिकति केही विकासशील हुनुहुन्छ कि भन्ने चाहिँ लाग्यो कि।
हो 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 हो।
र खास गरी अहिले तपाईँ 90 वर्षको भइसक्नुभयो, तपाईँहरूको विवाह चाहिँ कति वर्ष भएको थियो? परिवारबाट अलिकति कुराकानी गरौँ।
मेरो 27-28 हो म काठमाडौँमा आएँ।
त्यतिखेरै घरबार गर्नुभएको थियो। अनि तपाईँको बच्चा बच्ची कतिजना हुनुहुन्छ अहिले?
मेरो चाहिँ के अरे दुईवटा छोरा दुईवटा छोरी, एउटा चाहिँ जेठो अहिले अमेरिका छ, त्यो ल क्याम्पसको लेक्चरर हो, अहिले पेन्सन पनि पाउँछ। मेरो छोरा बुहारी जेठो अमेरिका छन्। यो कान्छो चाहिँ हेमन्त भन्ने, यही हो हेमन्त। दुईवटा छोरी, एउटा चाहिँ सानेपा लगनको राणासँग बिहा भएको छ, एउटा चाहिँ यो छोरी सत्यल
दुईवटा छोरा दुईवटा छोरी।
सँग बिहा भएको छ।
ए, दुईवटा छोरा दुईवटा छोरी हुनुहुन्छ होइन?
दुईवटा छोरी।
अहिलेसम्म परिवारमा एकदम खुसी हुनुहुन्छ।
खुसी छु।
बुढेसकालमा अधिकांश मान्छेले दुःख पाउने, पीडा पाउने अथवा दुखेसो पोख्ने भने केही रह्यो त त्योबाट?
छैन, रहेन।
खुसी हुनुहुन्छ।
खुसी छु।
तपाईँको तन्दुरुस्तीको पछाडि के हो? अब खानपान यताउता ठिक छ?
म जे पाए उही खान्न, एकदम तौले।
मनपर्ने खाना के हो बुवा तपाईँको?
मेरो चाहिँ क्या
रोटी खानुहुन्छ या भात, त्यस्तो कुरा के छ?
बदलेर खान्छु, कहिले गहुँको रोटी र दुधसँग खान्छु, कहिले चाहिँ के अरे खिरसँग खिर भात खान्छु, कहिले चाहिँ जौलो खान्छु, कहिले चाहिँ चाउचाउसँग सुप र चाउचाउ खान्छु।
खानामा कम्तीमा त्यो मिश्रण त आइपुग्नुहुन्छ होइन?
हो
तपाईँ व्यायाम गर्ने, बिहान हिँड्ने बारीमा पनि देखेँ होइन, र सजिलो छ होइन, हिँडिरहनु भएको छ होइन, एक्सर्साइज पनि गर्नुहुन्छ।
हो, म एक्सर्साइज पनि गर्छु।
अहिले तपाईँको परिवार अथवा अर्धाङ्गिनी अथवा धर्मपत्नी हुनुहुन्छ कि?
छैन, अहिले चाहिँ भयो 7 साल भयो।
ए, कति साल भयो उहाँ नभएको? भए जस्तो नभए त के राम्रो होला है?
जे पनि एउटा
साथी अर्धाङ्गिनी, आधा अङ्ग।
अङ्गै अर्धाङ्गिनी गयो। दुःख हुनु फिल गर्नु त स्वाभाविकै हो, तर के गर्नु, जस्तो भए पनि सहनु पर्दो रहेछ, सही छ।
जीवनमा यो गर्न पर्थ्यो, गर्न भ्याएन, सकिएन, अब त्योबाट पछुतो लागिरहेछ भन्ने केही छ?
छैन।
सबै गर्नुभएको छ, खुसी हुनुहुन्छ।
खुसी छु,
तपाईँ पनि अझ धेरै वर्ष बाँच्नु होला, हाम्रो शुभकामना छ।
धन्यवाद।
अनि
ईश्वरको निगाह होस्।
तपाईँलाई यो जीवन जिउन सहज असहज गर्ने त्यस्तो खाइ फर्मुला हामीलाई पनि सिकाउनु पऱ्यो क्या, के के गर्नुपर्छ जीवनमा तन्दुरुस्ती हुनका लागि?
त्यही हो, बिहान चाहिँ उठेर अनुलोम विलोम भन्ने रामदेवको त्यो गर्छु, कपालभाती गर्छु र अकुप्रेसरको पोइन्टहरूमा थिच्छु,
ए, योगा गर्नुहुन्छ तपाईँ।
योगा गर्छु।
यसमा आध्यात्म र धर्म भन्छ नि भा, यो धार्मिक कुराहरूमा कति विश्वास गर्नुहुन्छ?
धार्मिक कुरामा विश्वास गर्छु।
कतिपय यो परिवर्तनकारीहरूले यो धर्म ठिक छैन, यो धर्म यो हुँदै हुँदैन भन्छ नि त होइन?
होइन,
यो खासै विवादास्पद कुराहरू पनि गरिरहेका हुन्छ।
आफ्नो आफ्नो धर्म मानुन्, आफ्नो धर्म आफू आस्था छ, आस्था हुनु पर्यो।
आस्था हुन्छ। ए, अनि अहिले पूजापाठ गर्नेहरू गरिरहनु भएको छ, अनि योगा पनि गर्नुहुन्छ, रामदेवलाई मान्नुहुन्छ, उहाँहरूको त्यो मान्ने हुँदैन, उहाँको योगालाई मान्नुहुन्छ।
गरेको छु, गर्छु, मान्छु, हो,
ए, अनि किताबहरू पुस्तकहरू पढ्नुहुन्छ?
पढ्छु।
कस्ता खालका पुस्तकहरू मनपर्छ तपाईँलाई?
म चाहिँ के अरे तपाईँको मनलाई शान्ति हुने,
ए,
पिस कसरी हुन्छ त्यो किताबहरू पढ्छु र अरू अखबार सखबार यिनीहरू हेर्छु, पढ्छु।
दैनिक पढिरहनु भएको छ। सबभन्दा ठुलो जीवन शान्तिका लागि, शान्त हुनुको पछाडि मन शान्ति हुनु जरुरी छ होइन?
मन शान्ति हो, मन शान्ति त सब शान्ति
मन शान्तिका पछाडि आफ्नो दैनिक क्रियाकलाप पनि जोडिन्छ नि, आफ्नो गरेको क्रियाकलापले गर्दा मन शान्ति हुन्छ भन्ने छ नि त होइन?
जोडिन्छ। हो हो हो, एकाग्रता बढ्छ।
एकाग्रता बढ्छ। तपाईँले आरएनएसीमा कति वर्ष जागिर गर्नु?
मैले 29 वर्ष 9 महिना
29 वर्ष चाहिँ काम गर्नुभयो,
त्यहाँबाट चाहिँ
जम्मा 29 वर्ष। शिक्षण पेसा कति वर्ष गर्नुभएको थियो?
उहाँ सल्यानमा चाहिँ माल्नेटामा 1 वर्ष जस्तै गरेँ। बाजुरामा आएर म बाजुरामा पनि पोस्टिङ भएर आरएनसीबाट गएँ 40 सालमा। त्यहाँ पनि एउटा गङ्गाबहादुर सिंह भन्ने हेडमास्टर छन्, उनले पढाउने हाई स्कुलमा इङ्ग्लिस। त्यहाँ मान्छे भएन। मलाई सिडिओले तपाईँले फुर्सद छ हप्ता 3 चोटि जहाँ हेरिदिनुहोस् न ल भन,
फेरि सिडिओले भन्नु पर्थ्यो, शिक्षा कार्यालय शिक्षा विभाग हुँदैन थियो होइन?
मुख्य उयो हो।
ए अँ
अनि ल हुन्छ भनेर मैले पढाइदिएँ। उनी यहाँ लोकसेवा जाँच दिन आएको 3 महिना जति पढाएँ, मलाई सर्टिफिकेट पनि दिएछ।
ए
यसरी पढायो भने भोलिन्टरी
यो नेसनल ट्रेडिङमा पनि काम गर्नुभयो तपाईँले होइन?
1 वर्ष चाहिँ
टोटल यो जागिरको अवधि 29 वर्ष भन्नुभयो होइन? त्यहाँबाट अवकाश पाउनुभयो कि स्वेच्छिकले छोड्नुभयो?
अवकाश।
अवकाश पाउनुभयो। अहिले पनि पेन्सन आउँछ?
त्यहाँ चाहिँ ऊ दिन्छ
निवृत्त ग्रेजुटी भत्ता दिने गरेको छ पेन्सनमा।
ग्रेचुटी, एकैचोटि दियो, त्यहाँबाट दिएन।
ए
आफ्नो सञ्चय कोषको पैसा पाइयो त्यो।
यो राजनीतिको बारेमा के बुझ्नु भएको छ अहिलेको अवस्थाको? राजनीति बढी चर्चा गर्ने, बढी यो छलफल बढी गरिराख्ने हुन्छ नेपालमा। यो राजनीतिको बारेमा के बुझ्नु भएको छ, जान्ने कोसिस गर्नुहुन्छ कि हुँदैन?
मैले जहाँसम्म लागेको छ यो राजनीति स्वार्थ प्रणाली भरिएको छ।
ए अँ
आफै हुँ, आफै खाउँ, आफै गरौँ। के भनौँ भने यो कति दिन त्यसरी टिक्दैन। जनताले त चेन्ज चाहन्छन् नि, शुद्धता, इमान्दारिता, त्यसको कदर गर्छन्। यस्तो किसिमको मै खाउँ मै लाउँ मै मात्रै हुँ भन्ने चाहिँ धेरै दिन टिक्दैन।
हुन त अघि तपाईँले भनिसक्नुभयो यो चेन्ज चाहन्छ, व्यवस्था परिवर्तन भइराख्नु राम्रो भन्नुभएको छ होइन? कतिपय अहिले अब त्यो पहिलाको जस्तै राजतन्त्र चाहियो भनेर पनि भनिरहेका छन्। यो जनतालाई मागे भने आओस् भन्ने चाहनुहुन्छ?
यो जनताको चाहिँ इच्छा कुरा हो, मेरो इच्छा होइन। जे होस् देशमा चाहिँ परिवर्तन भएर विकास चाहिँ हुनैपर्छ।
एकदमै हामी खुसी के लाग्यो भन्दा परम्परावादी मान्छे पहिलाकै व्यवस्था ठिक छ भन्ने भन्छ नि त होइन?
हो
र तपाईँले नयाँ नयाँ व्यवस्था चाहनुहुँदो रहेछ के।
हो,
अब अन्त्यमा सबै तपाईँहरूले अब क्रिएटिभ खबर हेर्नुहुन्छ, जस्तै सबैजना मान्छेहरू हुनुहुन्छ, तपाईँ जस्तो मान्छे धेरै सबै ठाउँ हुनुहुन्छ, उहाँहरूलाई केही भन्नुपर्ने सुझाव सल्लाह केही छ भने यसो भनिदिनु पऱ्यो।
उहाँहरूले चाहिँ त्यही हो, मनलाई शान्ति हुने किताब पुस्तक पढ्न पर्यो, नयाँ नयाँ दैनिक खबर हेर्न पर्यो, आफूलाई चाहिँ के अरे इमान्दारी बनाउन पर्यो, लोभ लालसा गर्नु भएन, देशको विकास चाहिँ गर्नुपर्छ, गर्नुपर्छ,
जस्तो सबै मिलेर गऱ्यो भने सबै जनता, अब देश जनता सबै खुसी हुन्छ, भलाइ पनि हुन्छ।
सबैको भलाइ हुन्छ,
आफू भलो त जगत भलो भन्छ।
जगत भलो
आज तपाईँको माझमा आयौँ, अब भोलिका दिनमा कुनै बेला पनि भेट होला होइन?
हुन्छ।
तपाईँहरूको माझमा हामी छौँ, अब दिनमा पनि आउँछौँ होइन? तपाईँ स्वस्थ मस्त भएर बाँच्नु होला, यही हाम्रो शुभकामना छ। अहिले हामी तपाईँबाट बिदा हुन चाहन्छौँ।
ईश्वरले रक्षा गरून्। यहाँले भनेको चाहिँ मलाई चाहिँ आशीर्वाद लागोस्। धन्यवाद।
हजुर, म हेमनजङ शाह, म चाहिँ कान्छो छोरा हाम्रो बुवाको। बुवाको बारेमा भन्दाखेरिमा चाहिँ बुवा चाहिँ कस्तो भनेपछि एकदम बिहान 5 बजे उठ्ने, सधैँ 5 बजे उठेर योगा गर्ने, योगा सुरु गरेर 6-7 बजीसम्म गर्ने, गर्नु पनि धेरै नै गर्ने। त्यसपछि आफ्नो दाँत माझ्ने, मुख धुने सबै काम सिद्धाइसकेपछि चिया नास्ता खाने। चिया नास्ता खाएर पहिला पहिला चाहिँ अनि 10 बजे खाना खाने, त्यो पनि एकदम सादा खाना, चिल्लो हुन नहुने, पिरो हुन नहुने, अमिलो हुन नहुने। र त्यो खाँदा पनि उहाँलाई आफ्नै भाँडा, अरूको भाँडामा खानै नखाने। त्यो गिलास पनि छुट्टै, प्लेट छुट्टै, थाल छुट्टै, र अरूको घरमा गएर पनि नखाने सकेसम्म, त्यो अरूको भाँडामा खानुपर्छ भनेर खानै नखाने। र पहिला चाहिँ आरएनएसीमा काम गरेर रिटायर भइसकेपछि पनि अब एभरेस्ट एयर त्यस्तो धेरै ठाउँमा काम गरेर 87 वर्षको उमेर हुने ज्यालसम्म पनि आफै काम गरेर नि एउटा प्रेस थियो बागबजारमा, त्यहाँ चाहिँ अब पत्र पत्रिकाहरू धेरै आउने, दिनभरि घरमा बस्यो भने त बोर भइने भयो। अनि बरु कहिले हिँड्दै जाने, कहिले बसमा जाने, दिनभरि त्यहाँ पत्रिका पढ्यो 2-3 घन्टा। त्यसपछि 1 बजीतिर यहाँबाट गएर 4 बजीतिर घर आउने, त्यस्तो अरूको घरमा पनि नखाने, स्वास्थ्यको लागि त्यस्तो विचार गर्ने मान्छे। अब हामीले त्यस्तो गर्न अलि नसके जस्तो लाग्छ, न एक्सर्साइज त्यस्तो छ, न हाम्रो चाहिँ खानपिनै त्यस्तो छ। हेर्नुहोस्। अनि हजुरको के भनेपछि पहिला पनि रे हाम्रो बुवा चाहिँ माल्नेटामा हुँदा पनि स्कुलमा पनि पढाउने रे। उहाँले पढाएका विद्यार्थीहरू पनि कोही नेता भए, कोही मन्त्री पनि भए। मन्त्री हुनेमा चाहिँ राप्रपाबाट चाहिँ नेपालगञ्जबाट चाहिँ प्रेमबहादुर भण्डारी भन्ने हुनुहुन्थ्यो, उहाँ मन्त्री नै भएको। अनि त्यस्तो सामाजिक कार्य पनि गर्ने। त्यसपछि आफ्नो जिन्दगीमा चाहिँ सामाजिक कार्य पनि धेरै गरेको, एकचोटि सुनेको त्यो बेला चुनावमा पनि उठेको रे। अब कस्तो हुने रहेछ त, मेरो प्रचार प्रसार नभइकन म त राजा जस्तो मान्छे, मलाई जनताले कति भोट दिने रहेछ भनेर प्रचार प्रसार नगरेर चाहिँ चुनावमा उठाएर त्यो चुनाव चाहिँ 17 सालको चुनाव है कतिको चुनावमा चाहिँ हारेको पनि हो नि सुनेको थिएँ मैले। मान्छे चाहिँ एकदमै बलवान असल।
नमस्ते, मेरो नाम ममता सत्याल, म बुवाको कान्छी छोरी। म बुवाको बारेमा भन्दाखेरि बुवा बिहान उठेर त्यही एक्सर्साइजहरू गर्ने, योगा गर्ने, अनि त्यसपछि एकदम खाना चाहिँ एकदम स्वस्थ खाना खानुहुन्थ्यो। धेरै उसिनेको चिल्लो नखाने। बुवालाई प्रेसर थियो, प्रेसर भएर त्यही चिल्लोहरू के अरे चिल्लोहरू नखाने, अनि त्यही अब अरूको घरमा गएर नखाने। बुवाले राम्रो काम पनि गर्ने, सबलाई के अरे सल्लाहहरू दिने, यस्तो गर उस्तो गर भनेर, अरूको कसरी राम्रो हुन्छ, अरूको भतिजाहरू भतिजीहरू सबलाई चाहिँ यस्तो गर्नुपर्छ, यस्तो गर्दा राम्रो हुन्छ भनेर गर्ने, राम्रो कामहरू गर्ने। अब पढाउने ओर्ने सबैलाई अब पहिलाको मान्छेको अब म्याथ इङ्ग्लिसहरू एकदम राम्रो हुने, बुवाले आफैले हामीलाई पढाइसिन्थ्यो बुवाले। त्यही हो, पहिला हामीलाई ट्युसनहरू पनि गर्न पर्दैन थियो, बुवासँगै पढ्थ्यौँ। एकदम कन्ट्रोल गर्ने, हामीलाई त एकदम कन्ट्रोल गर्ने, यस्तो बाहिर जाने ओर्ने उ गर्न नदिने, एकदम कन्ट्रोलमा राख्सिन्थ्यो।
नमस्ते, म मन्जु शाह, बुवाको बुहारी, कान्छी बुहारी। उहाँबाट सबै कुरा राम्रै छ, खुसी नै छौँ हामी। अब सिक्नु त यही हो, स्वास्थ्य सम्बन्धी सिक्ने हो। मलाई त खास केही झन्झट लाग्छ छैन। अब खुसी भएको उहाँलाई स्याहार पुग्या नपुग्या उहाँहरूले भन्नु पर्यो होइन, मलाई मेरो बुहारीले यस्तो गरेको छ अनि होइन, अनि अब उहाँ देख्नेहरूले भन्नु पर्यो।
हामी त प्रश्न देखिरहेछौँ नि उहाँको त त्यस्तो तपाईँहरूको हात पनि होला जस्तो लाग्छ क्या यस्तो मलाई है।
अब हामीलाई त खास अब यत्रो स्याहार्नु भनेको हाम्रो पनि त भाग्य नै हो नि होइन। मान्छेले अब हामीलाई, मलाई त खासै त्यस्तो केही भएको छैन, खुसी नै छु सुखसँग।
खुसी हुनुहुन्छ, सुखसँग राख्नु भएको छ, सबै खुसी हुनुहुन्छ।
अब त्यो त हामीले भन्दा उहाँहरूले भन्नु पर्यो, मेरो छोरा बुहारीले मलाई खुसी राखेको छ होइन, म खुसी छु भन्ने कुरा त उहाँहरूले भन्ने हो, हामीले भन्ने होइन नि।
हामी सोधेको अघि सोधेँ मैले गरेको छ, गर्दा पनि भन्ने काम नि त्यो खालको भोइस पनि लाग्छ।
नगर्ने गर्दा पनि भन्ने पनि हुन्छन्, गर्दा गर्दै पनि भन्ने पनि छन् नि होइन, यस्तो गर्दा पनि यस्तो पुगेन भन्ने कति छन्, त्यो पनि छ।
सासु ससुराबाट प्रायः सन्तुष्टै हुनुहुन्छ तपाईँ, यसको मतलब तपाईँबाट पनि ससुरा एकदम सन्तुष्ट हुनुहुन्छ विचार छ।
हजुर, सन्तुष्टै छ। त्यो त उहाँले
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। आज हाम्रो माझमा हुनुहुन्थ्यो योधारजङ शाह र उहाँसँग रहेर उहाँको जीवन जगतका बारेमा केही कुराहरू गऱ्यौँ। आफ्नो प्रतिक्रिया जनाउनका लागि हाम्रो ठेगानामा अथवा हाम्रो वेबसाइटमा अथवा हाम्रो च्यानलमा कमेन्ट गरेर साथ दिनुहोला भन्दै तपाईँहरूको माझबाट म प्रस्तोता कृष्ण बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।